त हामी पढ्दै थियौँ सेट भन्ने च्याप्टर र हामी डबल सेटका चाहिँ केही क्वेसन्सहरू गर्दै थियौँ, प्र्याक्टिस गर्दै थियौँ। अब त्यही सिलसिलालाई हामी अघि बढाउँ। अब यो क्वेसन तिमीहरूको लागि भनेर होमवर्क मैले सायद छोडिदिएको थियो होला, होइन? ल गरौँ, के भनेको छ हेरौँ है त क्वेसनले। In a group of 50 students, 20 like only math, 15 like only science. ल त टोटल स्टुडेन्ट रहेछ एनयु भनेको 50 है। म्याथ मन पराउने क्वेसनमै भनेको छ, एम र एस भनेको म्याथ र साइन्सलाई डिनोट गर्ने भनेको छ। त NM N only M, math मात्रै मन पराउने
सर, यो रिडमोरको 10 सेटको क्वेसन हो नि?
हो, साइन्स मात्रै मन पराउने 15 जना दिएको छ है।
ए,
ल क्वेसन अघि बढाउँ। If number of student who do not like any of the subject is double of the number who like both subject. अब यो के भने, कुनै पनि विषय मन नपराउने भनेको चाहिँ कति छ अरे? दुईटै विषय मन पराउनेको डबल छ अरे। त कुनै पनि
two times of number of A intersection B.
हो, त कुनै पनि विषय मन नपराउने भनेको चाहिँ यम युनियन यस कम्प्लिमेन्ट, कुनै पनि विषय मन नपराउने यो चाहिँ कति छ अरे? डबल छ, इन्टरसेक्सनको डबल छ भनेर दिएको छ।
Double
हात चिसो भएर यहाँ लेख्न पनि गाह्रो भइरहेको छ। ल अब क्वेसनमा जाउँ है त। पहिलो क्वेसनमा what is the value of N not M भनौँ। एन not am को भ्यालु कति छ भनेर सोधेको छ। त म्याथ मात्रै मन पराउने 20 जना एन्सर भइगयो।
by
ल दोस्रोमा represent the above information in Venn diagram. ल भेन डायग्राममा बनाउनु पर्यो है त। अब भेन डायग्राम बनाउनुको लागि सबभन्दा सुरुमा के चाहिन्छ अरे हामीलाई? इन्टरसेक्सनको भ्यालु चाहिन्छ। अब इन्टरसेक्सन त छैन, इन्टरसेक्सनलाई यक्स मानिदिउँ।
Yeah.
Let am intersection S भनेको एक्स मानिदिउँ, त यो एक्स भयो हो। त्यसो भए हेर त, एम युनियन एस को कम्प्लिमेन्ट भनेको कति हुन्छ? 2x हुन्छ। त यहाँ मैले 2x लेख्न पाएँ होइन। म्याथ मात्रै मन पराउने 20, साइन्स मात्रै मन पराउने 15।
हजुर।
15.
भेन डायग्राम पनि भनौँ। सी नम्बरमा जाउँ। Find the number of student who like both subject. दुईटै विषय मन पराउने कति भनेर सोधो। दुईटै विषय मन पराउने भनेको के सोधेको हो?
M intersection
intersection सोधेको होइन, इन्टरसेक्सन। ल अब इन्टरसेक्सनको भ्यालु निकाल्नु पर्यो त।
Intersection
हेर भेन डायग्राममा हेर त, सबै जोडिदिउँ। From
from Venn
Venn diagram.
Venn diagram 20 plus x
diagram.
X plus 15
plus 15 plus 2x भनेको कति हुन्छ? एनयु हुन्छ। यो भनेको कति आयो? 3x plus 35 भनेको एनयु, एनयु भनेको 50 दिएको छ। त
50.
3x भनेको आयो 15, यक्सको भ्यालु आयो 5। सो इन्टरसेक्सनको भ्यालु रहेछ 5, एन्सर भयो। अब कम्प्लिमेन्ट पनि निकालिदिइहालौँ। कम्प्लिमेन्ट भनेको कति रहेछ? 2x भनेको 10 रहेछ भन्ने कुरो पनि थाहा पाइहाल्यो। ल यति कुरा भयो है। अब लास्ट क्वेसन हेर, है लास्ट क्वेसनले चाहिँ थोरै दिमाग हाम्रो घुमाउन सक्छ। के भनिराखेको छ?
बढीमा एउटा मानिस मन पराउने विषय मन पराउने।
Formulate the set notation of student. Formulate the set notation of student who like at most one subject and evaluate its cardinality. के भनिराखेको छ? एट मोस्ट वान सब्जेक्ट, बढीमा एउटा विषय मन पराउने विद्यार्थीको सेट नोटेसन कस्तो हुन्छ भनेर सोधो, अनि त्यसको कार्डिनालिटी निकाल्नु भनेको छ, हो कि होइन? त बढीमा एउटा विषय भनेको छ।
Yes sir.
हेर नम्बरमा हेर है,
हजुर।
बढीमा एउटा विषय, त बढीमा एउटा विषय भनेपछि यहाँ म लेख्दैछु students who like at most one subject. हेर सबैले ध्यान दिएर हेर।
बढीमा एउटा विषय मन पराउने भनेको खासमा के हो त भन्दा एउटा मन पराउन पायो बढीमा एउटा, तर दुईटा मन पराउन पाएन, मतलब इन्टरसेक्सन पाएन, इन्टरसेक्सन त पाउँदै पाएन। बढीमा एउटा हो, म्याक्सिमममा एउटा मात्रै मन पराउन पाइयो, मनै नपराउन पनि पाइयो। त्यही भएर बढीमा एउटा भनेको के हो? म्याथ मात्रै प्लस साइन्स मात्रै प्लस कम्प्लिमेन्ट भयो कि भएन हेर त, भयो। हिजो पनि गराएको हो, हिजो पनि बुझाएको। बढीमा एउटा भनेको यो तिनटालाई जोड्नु पर्यो होइन। अहिले ध्यान दिएर हेर सबैले, एकदम ध्यान दिएर,
सर, एम इन्टरसेक्सन एसको complement equal to number of U minus number of M intersection S गर्न पाइन्न?
पख न बुझाउँदैछु, ध्यान दिएर हेर। अब यसलाई भेन डायग्राममा देखाउँ ल, यो यसलाई भेन डायग्राम है। एन ओन्ली एम भनेको यो एरिया भयो,
हजुर।
एन ओन्ली एस भनेको यतापट्टिको एरिया भयो, अनि कम्प्लिमेन्ट भनेको बाहिरको एरिया भयो। त हेर यहाँ सबैले। अब एट मस्ट वान सब्जेक्ट भनेको छ। एट मस्ट वान सब्जेक्टमा यो मैले कलर गरेको एरिया सबै जोड्नु पर्यो होइन। हेर यो कलर गरिएको एरिया भनेको ए इन्टरसेक्सन बी भन्दा सबै बाहिर हो कि होइन भन त?
Yes sir.
हो, मतलब यम इन्टरसेक्सन यस भन्दा सबै बाहिर कलर गरेको छ। त्यही भएर यसलाई हामी के भन्न सक्छौँ? यम इन्टरसेक्सन यसको कम्प्लिमेन्ट पनि त भन्न सक्छौँ। बाहिर भनेपछि कम्प्लिमेन्ट हो नि त। ए युनियन बी भन्दा बाहिर भन्यो भने ए युनियन बी कम्प्लिमेन्ट, त्यस्तै एम इन्टरसेक्सन यस भन्दा बाहिर भन्यो भने एम इन्टरसेक्सन यसको कम्प्लिमेन्ट। सो यो भनेको चाहिँ के रहेछ त खासमा भन्दा एन एम इन्टरसेक्सन एसको कम्प्लिमेन्ट रहेछ क्या। कुरो बुझ्यो?
Yes sir.
ल अब एम इन्टरसेक्सन एसको कम्प्लिमेन्ट भनेको के हो? युनिभर्सल सेटमा सब्ट्र्याक्ट गरिदिने, NU minus N M intersection S. त यो दिएको छ 50, इन्टरसेक्सन आएको छ 5, यो हजार कति आयो? 45 आयो।
45।
एन्सर भयो। कुरो बुझ्यो?
Yes sir. Sir, त्यसको ठाउँमा एन not of am अनि त्यसको ऊ भ्यालु पुटिङ गरे पनि हुन्छ?
यसरी त्यसको भ्यालु पुटिङ गरे पनि हुन्छ।
ए।
अब अर्को क्वेसनमा जाऊँ ल। सबैले बुझ्या हो?
Yes sir.
ल पख एकछिन पख, यहाँ अलिकति। ल तिमीहरूले बुझ्यौ यो सबै? कोही नबुझ्ने छ भने भन मलाई। ल तिमीहरूको त घुचुक घुचुक आवाज आइरहेको छ, माइक अफ गर त। ल भन्नु। ल अब आयो पर्सेन्टेजको क्वेसन आयो है। यो को हस्मी हो? निसार हस्मी, म्युट गर। कुशल
डी नम्बरमा अलिक कन्फ्युजन छ सर।
ल तिमी त एक जुग पछि आयो त के हो? के बुझेनौ भन त तिमी?
वेट सर, वेट सर, तपाईँको स्क्रिनमा हेर्न त्यो के भन्नु
डी नम्बरमा कहाँ बुझेनौ भन त?
त्यो formula sir, N A union बीको complement अहिले स्क्रिन सेयर भइरहेको छैन। वेट गर्नु, तपाईँको स्क्रिन
अहिले भएको छैन स्क्रिन सेयर?
होइन सर, मेरो मात्रै भएको छैन, नेटवर्क अलिक छैन।
ए यसो गर नि त, रेकर्डेड भिडियो हेर्नु नि त, हुँदैन?
त्यस्तो म काटेर आउँछु त्यो।
त्यहाँ काटेर आऊ, रेकर्डेड भिडियो हेर। ल नेक्स्टमा जाउँ है त, अर्को क्वेसन। ल के भनेको छ? In a survey of a group of people, it was found that 70% of the people like folk song. लोकगीत मनपर्ने 70% छन्। 60% लाइक मोडर्न सङ, आधुनिक गीत मनपर्ने 60% छन्। 4000 people like both of them, दुइटै मन पराउने 4000 छन्। अनि 10%लाई कुनै पनि मन पर्दैन, 10% like none of them भनेको छ। अब हेर यहाँ ए भनेको फोल्क सङ, बी भनेको मोडर्न सङ भनेर भनेको छ होइन? त हेर सबैभन्दा सुरुमा फोल्क सङ मन पराउने, ल ए भनेको फोल्क हो, बी भनेको मोडर्न सङ हो है।
सर।
फोल्क सङ मन पराउने कति भनेको छ? 70% भनेको छ, यो पर्सेन्टेजमा दिएको छ। मोडर्न सङ मन पराउने कति भनेर भन्दाखेरि 60% दिएको छ। दुइटै मन पराउने भनेको इन्टरसेक्सन, ए इन्टरसेक्सन बी कति दिएको छ? 4000। यो चाहिँ नम्बरमा दियो, यो चाहिँ पर्सेन्टेजमा दिएन, नम्बरमा दियो। अनि 10% like none of them भनौँ, कुनै पनि मन नपर्ने 10%। त ए युनियन बीको कम्प्लिमेन्ट भनेको 10% दिएको छ है। पहिलो क्वेसनमा के भनेको छ? ए युनियन बीको कम्प्लिमेन्ट कति हुन्छ भन्नु, त हामीलाई दिएकै छ ए युनियन बीको कम्प्लिमेन्ट कति हुन्छ? 10% हुन्छ। ल अब यहाँ एउटा कुरा हेर है सबैले, यो पर्सेन्टेजको क्वेसनमा युनिभर्सल सेटको कार्डिनल नम्बर कति हुन्छ भन त?
एक्स।
एक्स त एक्स। मैले भन्न खोजेको कुरा के हो भने पर्सेन्टेजको क्वेसनमा जहिले पनि एनयु भनेको 100% हो कि होइन?
हजुर हजुर।
हो नि त, त्यही भएर यहाँ 100% भनेर लेख्नु पर्यो। कुरो बुझ्यो? ल
ए
एनयु भनेको
सर एक्स मान्दा पनि हुन्न?
नम्बरमा त एक्स मान्दा भयो, पर्सेन्टेजमा चाहिँ 100% हो जहिले पनि।
ए हजुर।
अब क्वेसनमा जाउँ। क्वेसनमा के भनेको छ? Illustrate the above information in Venn diagram भन्नु। अब भेन डायग्राममा देखा भनेको छ है यहाँ। ल
सर पर्सेन्टमा त्यहाँ 10% छ।
केमा
ए युनियन बी होल कम्प्लिमेन्टमा।
10% त लेखेँ त मैले पनि 10% लेखेको छु। ल अब भेन डायग्राममा देखाउँ है त हामीले। ल हेर यहाँ सबैले ध्यान दिएर हेर। भेन डायग्राममा देखाउनको लागि हामीलाई के चाहिन्छ भने कम्प्लिमेन्ट के अरे इन्टरसेक्सन चाहिन्छ सुरुमा। अब क्वेसन हेर यहाँ, क्वेसनमा धेरै जसो डेटाहरू पर्सेन्टेजमा दिएको छ कि नम्बरमा दिएको छ?
यस। पर्सेन्टेजमा।
त्यही भएर भेन डायग्राम पनि हामी केमा बनाऊँ? पर्सेन्टेजमै बनाऊँ। ल हेर, लेट
4000लाई उ गर्ने होइन सर?
सर नम्बरमा बनाए पनि हुन्छ कि?
नम्बर बनाउँदाखेरि नम्बरमा कति लेख्छौ? पहिला त हिसाब गरेर निकाल्नु पऱ्यो अनि बनाउनु पऱ्यो। त्यसो भए
सर ए इन्टरसेक्सन बीलाई ऊ पर्सेन्टेजमा बदलाउँ न, ऊ युनियन उ गरेर।
ल अहिले एकछिनमा बदलौँ, एकछिनमा। ल पहिला त्यसलाई के मानिदिउँ?
हजुर।
एक्स मानिदिउँ। यसलाई मैले एक्स पर्सेन्टेज मानिदिएँ। ल इन्टरसेक्सन भनेको एक्स पर्सेन्टेज भयो। त्यसो भए एन ओन्ली ए भनेको कति हुन्छ त? NA minus NA intersection B. यो भनेको 70% माइनस यक्स पर्सेन्टेज भनेको 70 माइनस यक्स पर्सेन्टेज आयो हो। यहाँ 70 माइनस यक्स पर्सेन्टेज भनेर लेखिए। ल अब एन ओन्ली बी पनि निकालिदिउँ। एन ओन्ली बी भनेको NB minus NA intersection B. यो भनेको 60 माइनस यक्स पर्सेन्टेज भइगयो। त यहाँ 60 माइनस यक्स पर्सेन्टेज। अब कम्प्लिमेन्ट भनेको 10%। ल यो 10% भयो, ठिक छ। अब यहाँ एउटा बाबुले भन्दै थियो कि ए इन्टरसेक्सन बीलाई पर्सेन्टेजमा कन्भर्ट गरिदिउँ भनेर, तर पर्सेन्टेजमा यतिकै कन्भर्ट गर्न सकिँदैन। पर्सेन्टेजमा कन्भर्ट गर्नको लागि एनयुको भ्यालु हामीलाई चाहिन्छ, त्यही भएर
सर 100% भन्नुभएको थियो त अगाडि।
अनि नम्बरमा चाहिन्छ नि त।
ए।
पर्सेन्ट नम्बरमा चाहियो नि त।
नम्बर पनि चाहिन्छ।
कि त नम्बर चाहिन्छ कि त पर्सेन्टेज चाहिन्छ, के अरे यक्सको भ्यालु कि त पर्सेन्टेजमा चाहियो, त्यही निकाल्नु पर्ने छ भने त नम्बरमा चाहियो। ल अब यहाँ हेर म के गर्छु, सी नम्बर क्वेसनमा जाउँ। भेन डायग्राममा त बनाइयो होइन। Find the number of people who like folk song only मात्रै भनौँ, फल्क सङ मात्रै मनपर्ने कति सी नम्बरमा। फल्क सङ भनेको एन ओन्ली ए भनेको कति सोधेको छ हेर। फल्क सङ मात्रै मन पराउने कति भनेको छ, पर्सेन्टेजमा त दिएको छ 70%, तर नम्बरमा हामीलाई थाहा छैन कति हो भनेर। त अब के गर्ने हेर है यहाँ सबैले भेन डायग्रामबाट, फ्रम भेन डायग्राम, भेन डायग्राममा हेर सबै जोड्देऊ। 70 minus x percentage plus x percentage plus 60 minus x percentage भनेको प्लस 10% भनेको 100% हुन्छ। ल सबैलाई जोडिदिउँ। 70 60 10 जोड्दाखेरि कति भयो? 130 भयो। अनि एउटा यक्स र अर्को एउटा यक्स काटियो, माइनस यक्स भनेको के भयो? 100 भयो होइन। मैले पर्सेन्टेजलाई पनि नलेख्दा भयो होइन। त यक्सको भ्यालु कति आउँछ यहाँ? यक्सको भ्यालु आयो 30। भन्नुको मतलब एन ए इन्टरसेक्सन बी भनेको कति रहेछ? 30% रहेछ। त ए इन्टरसेक्सन बीको भ्यालु कति आयो? 30% आयो। हेर निक्ल्यो है कि कहीँ केही गडबडी भयो? ए सरी 140 हुन्छ यार, यो जोड्दाखेरि 140 हुन्छ, 40% आउँछ। 70 60 र 10 जोड्दाखेरि 140 हुन्छ। ल हेर यहाँ ए इन्टरसेक्सन बी भनेको 30% आयो र ए इन्टरसेक्सन बी भनेको 4000 दिएको छ, पर्सेन्टेजमा 30% आयो, नम्बरमा दिएको छ 4000। त हामीले यसरी लेख्न सक्छौँ हेर त, we know हेर है, एन ए इन्टरसेक्सन बी भनेको 4000 दिएको छ। यो भनेको के हो? 30% अफ टोटल भनेको 4000 हो कि होइन भन त? एन ए इन्टरसेक्सन बी भनेको 30% आयो, तर कतिको हो 30% त? के को 30%?
नम्बर अफ युको।
हो, टोटलको एनयुको चाहिँ 30%। त्यही भएर मैले यहाँ लेख्न पाएँ 30% अफ एनयु भनेको 4000। यहाँबाट 0.3 इन्टु एनयु बराबर 4000 आयो। त्यो एनयुको भ्यालु कति आयो त? यहाँबाट हिसाब किताब गरेर निकाल्दा कति आयो एनयुको भ्यालु? ए 30 होइन त 40 हो, 40%। 4000 बाई 0.4 गर्दाखेरि कति आउँछ?
ए 0.4 हो।
10,000 आयो। ल एनयु भनेको कति आयो त?
10,000।
10,000 आयो होइन त?
Yes sir.
ल 10,000 आयो। निकाल्नु भनेको के हो? एन ओन्ली ए निकाल्नु भनेको छ। एन ओन्ली ए निकाल्नको लागि एनए को भ्यालु पनि चाहियो। अनि अब एन ओन्ली ए कति छ? ए निकालौँ ल, एन ओन्ली ए निकालौँ। सो एन ओन्ली ए भनेको कति छ? हामीले यहाँ माथि निकालेको छौँ 70 माइनस यक्स पर्सेन्टेज। त 70 माइनस 40 भनेको 30% रहेछ एन ओन्ली ए। ल एन ओन्ली बी पनि यही निकालिदिउँ न। यो भनेको 60 माइनस यक्स छ, 60 माइनस 40 भनेको 20% रहेछ। तर पर्सेन्टेजमा आयो है, अब नम्बरमा निकालौँ। Now an only ए भनेको 30%, तर कतिको 30%? एनयुको 30%, मतलब 30 बाई 100 इन्टु एनयु भनेको 10,000। दुईवटा जिरो दुईवटा जिरो कटो, कति बाँकी रह्यो? 3000। त एन ओन्ली ए भनेको 3000 रहेछ। अब एन ओन्ली बी पनि निकालिदिउँ। ई जी यो भनेको कति पर्सेन्ट? 20%। 20% अफ एनयु भनेको 20 बाई 100 इन्टु 10,000।
0 0 कट्यो, यो आयो 2000। सबैले कुरो बुझ्यो? कुरो बुझ्यो कि बुझेन? त जे होस् हामीले भएभरको सब भेरिएबलको भ्यालु थाहा पाउनु पर्यो क्या। एन ओन्ली ए पनि थाहा पाउनु पर्यो, एन ओन्ली बी पनि थाहा पाउनु पर्यो, एन ए इन्टरसेक्सन बी पनि थाहा पाउनु पर्यो, एन ए युनियन बी को कम्प्लिमेन्ट पनि थाहा पाउनु पर्यो। अब ए युनियन बी कम्प्लिमेन्ट पनि निकाल्छौ भने निकाल, 10% दिएको छ। यहाँ N A union B complement भनेको
सर नसोधे पनि निकाल्दा हुन्छ।
निकाल्दा हुन्छ 10% अफ एनयु, यो भनेको 10/100 इन्टु 10,000, यो गर्दा 1000 आउँछ। ल सबैजना क्लियर हो यहाँसम्म? हेर केही कन्फ्युजन छ भने मलाई भन त।
भयो सर।
भयो। अब डी नम्बरको क्वेसन हेर है त। अब डी नम्बरमा जाउँ। डी नम्बरको क्वेसन अलिकति के हुन्छ, घुमाउन सक्छ है त। के भएछ हेर, if everyone who is not interested in any song like the modern song in the second survey। ल हेर, अर्को सर्वे भएछ, अर्को सर्वे भएछ, लेख्दैछु म इन सेकेन्ड सर्वे, अर्को सर्वे भएछ। अर्को सर्वेमा के भएछ भन्दाखेरि है, everyone who is not interested in any song like the modern song भनेर भनेको छ। कुनै पनि गीत मन नपराउने जति पनि थिए नि ती सबैले के मन परायो अरे? मोडर्न सङ मन परायो अरे। कुनै पनि गीत मन नपराउनेले के मन परायो अरे? मोडर्न सङ मन परायो अरे। हो। अब कुनै पनि गीत मन नपराउने कति थिए भन त मलाई, पर्सेन्टेजमै भन,
1000 जना।
पर्सेन्टेजमा क्या, कुनै पनि गीत मन नपराउने कति थिए?
ए 10%।
10% थिए। अब तिनीहरूले पनि के मन पराएछन्? मोडर्न सङ मन पराएछन्। मोडर्न सङ भनेको बी मन पराएछन्, ठिक छ। कुनै गीत मन नपराउनेले मोडर्न सङ मन पराएछन् भनेपछि अब मलाई भन त, मोडर्न सङ मन पराउने कति भए? कति भए?
मोडर्न सङ प्लस अनि त्यो गर्नु पर्यो।
मोडर्न सङको 60% थियो, अब यहाँ के भयो? 10% आयो होइन। त यहाँ
70%।
60% प्लस 10% भनेको 70% आयो हो। ल 70% आयो।
हजुर सर।
And found others to be same, अरू सबै सेम छ, यो चाहिँ चेन्ज भयो अरे, अरू सबै सेम छ भने then now find out the number of people who like folk song or modern song. Folk song अथवा मोडर्न सङ मन पराउने कति भनेर सोध्यो। के सोधेको?
अब चाहिँ कतिजनाले मन पराउलान् भन्न खोजेको कि?
Folk song or modern song भनेर भनौँ। ओर भने चाहिँ के हो? कि त फोल्क सङ मन पराउने कि त मोडर्न सङ मन पराउने, होइन त? मतलब सोधिराखेको छ के त भन्दा ए युनियन बी सोधिराखेको छ हामीलाई, कि त ए मन पराउने कि त बी मन पराउने। कुरो बुझ्यो?
हजुर।
त हामीलाई ए युनियन बी सोधिराखेको छ क्वेसनमा। अब हेर,
सर अलग अलग गर्ने त्यो बुझेन मैले।
के बुझेन भन त?
मतलब के त्यो फल्क सङको अलग अनि मोडर्न सङको अलग अलग गर्ने होइन?
होइन होइन,
आधुनिक मन पराउने कि त वा भने त सर।
अझै त वा अर भनेको छ क्या, वा
ए त्यस्तो भन्यो भने ए युनियन बी निकाल्ने हो।
निकाल्नु पर्यो क्या।
ए
कुरो बुझ्यो? कि त फोल्क सङ मन पराउने कि त मोडर्न सङ मन पराउने निकाल्नु भनेको हो नि त खासमा हामीलाई, वा भनेको हो नि त। दुइटै मन पऱ्यो त निकाल्नु भनेको होइन नि त हामीलाई।
अँ।
त फोल्क सङ वा मोडर्न सङ मन पराउने निकाल्नु पर्यो भन्नुको मतलब युनियन निकाल्नु पर्यो। ल युनियन निकाल्नु हेर है त। अब हेर, यो एनबी भनेको 70% छ होइन त। हेरौँ, एन ए युनियन बी भनेको NU minus NA union B complement हो कि भन त।
नम्बर एन नम्बर त्यही हो सर।
यो लेख्दा पनि भयो अथवा यो लेख्दा पनि भयो, NA plus NB minus NA intersection B लेख्दा पनि भयो है।
Not B.
दुइटैबाट गरेर एउटै आउँछ।
पहिला यताबाट गर्छु हेर। एनए भनेको कति हुन्छ? यो एनए त चेन्ज भएको छैन, एनए भनेको 70% नै छ क्वेसनमा माथि, यो 70%। एनबी भनेको 70%। इन्टरसेक्सन भनेको कति पर्सेन्ट आएको थियो? 40% आएको थियो, 40%। यो भनेको कति हो? 100%। भनेको कति हो? एनयु भनेको कति हो? 10,000। कुरो बुझ्यो?
सर अनि यतातिर यो लेफ्ट ह्यान्ड साइड छ नि, त्यहाँतिर चाहिँ नम्बर अफ you भनेको चाहिँ एन not of ए हो।
होइन, एनयु भनेको 100% हो। हो
नै त्यसको फर्मुला राख्नु पर्यो भने के राख्ने हो भने?
के को?
त्यही एनयुको सट्टा राख्नु पर्यो भने कुन फर्मुला राख्ने भने?
यहाँ किन फर्मुला राख्नु पर्यो त? 100% होइन डाइरेक्टली
100 minus 10।
Minus. अब ध्यान दिएर हेर यहाँ, सुन यहाँ एकचोटि, अब सुन्नु पर्यो है तिमीहरूले। अब मलाई भन यहाँ ए युनियन बीको कम्प्लिमेन्ट कति हुन्छ?
ए युनियन बीको कम्प्लिमेन्ट 10%।
यो हुन्छ 0%।
0।
कसरी?
त्यो क्वेसनमा दियो छैन त्यसैले हो।
होइन, के भनेको छ क्वेसनमा सुन। कुनै पनि गीत मन नपराउनेले कुन मन पराउन थाले?
ए अँ
मोडलिङ।
मोडर्न सङ मन पराउन
मोडर्न सङलाई मन पराउन लागे।
भनेपछि कुनै पनि मन नपराउने अब कतिजना बाँकी रहे?
0।
हो, त्यही भएर यो 0 हुन्छ।
0।
कुरो बुझ्यो?
एभ्री वान भने हो त, त्यही भएर।
एभ्री वान भने त यो भनेको त एनयु नै हो, 100% भनेको भनेपछि यो भनेको 10,000 नै हो।
एकैछिन है सर।
जताबाट गर एउटै कुरा हो।
सर एकछिन डीको छ। Number of A union B बराबर what?
Of 6 percent
भयो।
एकछिन है सर।
भयो सर।
ल नेक्स्ट क्वेसनमा जाउँ है त। के भन्नु in an election of a municipality, एउटा नगरपालिकाको चुनाव भएछ। नगरपालिकाको चुनावमा दुईजना क्यान्डिडेटहरू ए र बी चाहिँ मेयरको पदको लागि उठेछन्, मेयरको लागि उठेछन् र 25,000 जना मान्छे चाहिँ भोटर लिस्टमा थिए अरे है त। 25,000 जना मान्छे कहाँ थिए? भोटर लिस्टमा थिए। मतलब टोटल भोट हाल्ने मान्छे 25,000। सो एनयु को भ्यालु कति भयो? 25,000।
25,000।
अब हेर के भनेको छ, Voters were suppose to cast the vote for a single candidate. भोटरहरूले के गर्नु पर्यो? एकजनालाई मात्रै भोट हाल्न पाइन्छ, दुईजना त भोट हाल्यो भने त्यो भोट गनिँदैन, गनिन्छ त?
गनिन्न, बदर मत हुन्छ अनि।
त्यो त बजार हुन्छ, सदर हुँदैन। ल अब हेर के भनेको छ, 12,000 people cast vote for A. एलाई भोट हाल्ने 12,000, बीलाई भोट हाल्ने 10,000 र 1,000 people cast vote even for the both. 1,000ले चाहिँ दुइटालाई हालेछन्,
बदर भयो त्यो।
त्यो त बदर भइहाल्छ। तल हेर, एलाई हाल्ने 12,000,
12,000।
बीलाई हाल्ने 10,000 र दुइटैलाई हाल्ने भनेको इन्टरसेक्सन, इन्टरसेक्सन चाहिँ 1,000। ल यति भयो है। अब क्वेसनमा जाउँ। Write the total number of voters in set notation. Set नोटेसनमा लेख्नु भनेको छ। सेट नोटेसन भनेको के हो? टोटल नम्बर अफ भोटर्सलाई सेट नोटेसनमा के लेखिन्छ? एनयु लेखिन्छ।
यो भनेको 25,000 भयो। कुरो बुझ्यो? कुराकानी क्लियर छ? ए नम्बर त भइगयो। बी नम्बरमा जाउँ। खै हो,
दुई नम्बर म अलि बुझेन सर, सेट नोटेसनको अर्थै बुझेन सर।
के बुझेनौ? हजुर हजुर,
सेट नोटेसनको।
ए सेट नोटेसन भनेको यस्तो हो क्या, टोटल नम्बर अफ भोटरलाई केले चिनिन्छ भनेको, एनयुले चिनिन्छ कि एनए हो कि एनबी हो कि एन ओन्ली ए हो कि एन ओन्ली बी हो कि, मतलब सेटमा कसरी नोटेसन गरिन्छ, कसरी त्यसलाई डिनोट गरिन्छ भनेको हो क्या। त 25,000 भनेको एनयु हो कि होइन?
हो हो।
त्यही हो सेट नोटेसन। ल अब भेन डायग्राममा बना भनेको छ होइन। ल भेन डायग्राममा म बनाउँछु, हेर सबैले। भेन डायग्राममा बनाउनको लागि सुरुमा के चाहियो? इन्टरसेक्सन चाहियो। इन्टरसेक्सन त दिएकै छ, यो दियो 1000, कति दियो? 1000। अब एन ओन्ली ए त हामीलाई थाहा छैन, अब एन ओन्ली ए निकालौँ। एन ओन्ली ए भनेको NA minus NA intersection B
E
भनेको 12,000 माइनस 1,000, यो आयो 11,000। त यहाँ 11 हो। अब बीलाई मात्रै पाऊ, बीले मात्रै पाएको vote NB minus NA intersection B,
N E is equal
त यो
Minus 1000 equal to
1,000 minus 100 is equal
9,000। Mic off गरेर बोल न यार तिमीहरू आफै, माइक अन गऱ्यो भने रेकर्डिङ भिडियोमा पनि डिस्टर्ब हुन्छ, मलाई पनि डिस्टर्ब हुन्छ है। ल अब इन कम्प्लिमेन्ट दिएको छ 1000, यहाँ 1000। ल भेन डायग्राम बनिगयो, सकियो। सी नम्बरमा जाउँ। How many people didn't cast vote? ए ला यो त दिएको छैन त, यो त कहाँ 1000 हो त यार, यो त दिएको छैन त, इन्टरसेक्सन पो त 1000 हो त। त हामीलाई यो थाहा छैन, यसलाई एक्स मानिदिउँ होइन। कम्प्लिमेन्ट त हामीलाई थाहा छैन नि त, कम्प्लिमेन्ट हामीले के मानिदिउँ? एक्स मानिदिउँ। अब सी नम्बरमा त्यही सोधौ, how many people didn't cast vote, vote नहाल्ने कतिजना भनेर सोधौ। अब भोट नहाल्ने भनेको के सोधेको हो? कम्प्लिमेन्ट सोधेको हो। ए युनियन बी को कम्प्लिमेन्ट सोधौ is equal to what भनेर। यो भनेको के हुन्छ?
from Venn diagram.
Venn diagram, from Venn diagram 11,000 plus 1,000 plus 9,000 plus x भनेको के भयो?
9 union 1
अब कति आयो ल भन त?
plus
21,000 plus x बराबर टोटल दिएको छ 25,000, भनेपछि यक्सको भ्यालु आयो 4,000।
and 4
ए युनियन बी को कम्प्लिमेन्ट भनेको
4,000.
4,000 आयो। ठिक छ, यही निकाल्नु भनेको थियो। तिमीहरूले चाहिँ एन्सरमा लेख्नु है, ल्याङ्ग्वेजमा लेख्नु, hence 4,000 people didn't cast vote भनेर लेख्नु। ल्याङ्ग्वेज सोधेको क्वेसन जहिले पनि ल्याङ्ग्वेजमा एन्सर है, मैले भनेको थिएँ। म चाहिँ अब त्यहाँ सर्टकटमा लेखिदिइरहेको छु सबै। अब डी नम्बरमा जाउँ। अब हेर के भन्यो, compare the valid vote and invalid vote. Valid vote र इनभ्यालिड भोट कम्पेयर गर भन्यो। कम्पेयर भनेको रेसियो निकाल भनेको है।
Yes sir.
Valid vote is to invalid vote भनेको कति हुन्छ भनेर सोधिराखेको छ। यो भनेको के हो? Valid vote divided by invalid vote हो, इनभ्यालिड भोट। त हेर, भ्यालिड भोट भनेको के हो? एले मात्रै पाएको भोट र बीले मात्रै पाएको भोट भनेको भ्यालिड हो कि होइन?
हो।
N naught of A plus N naught of B.
हो, N naught of A plus N naught of B भनेको भ्यालिड भोट भयो।
Plus
अनि इनभ्यालिड भोट भनेको के हुन्छ?
इन्भ्यालिड भनेको दुइटैलाई हालेको बदर मोत भइसक्यो।
हो, इनभ्यालिड भनेको चाहिँ जुन गनिँदैन, जुन चाहिँ बदर भयो अथवा दुइटैलाई भोट जुन हालियो त्यो भनेको चाहिँ इनभ्यालिड। मतलब इन्टरसेक्सन भनेको इनभ्यालिड भयो कि भएन?
Yes sir.
त एन not only ए कति छ त? एन ओन्ली ए भनेको 11,000,
हजुर।
एन ओन्ली बी भनेको 9,000, दुईटालाई हालेको भनेको 1000, यो आयो 20,000 बाई 1000 भनेको 20 बाई 1 अर्थात् 20:1 आयो एन्सर भयो। कुरा बुझ्यो?
हजुर।
Hence the ratio of invalid vote and valid vote is 20:1 answer भनेर लेख्नु
सर हेन्स लेखेको बेला there four लेख्ने कि नै?
है। एउटै कुरा हो, हेन्स लेखे पनि हुन्छ, देयरफोर लेखे पनि हुन्छ।
ए
ल सबैले बुझ्या हो?
हजुर सर।
ल एउटा लास्ट क्वेसन गरौँ अब 2 सेटको, त्यसपछि भोलिबाट 3 सेट गर्नुपर्छ। ल अब हेर यहाँ क्वेसनै बुझ्न गाह्रो छ है थोरै, त्यही भएर एकदम ध्यान देऊ। In a certain school of 200 students, the total student रहेछन् 200 जना। The student can study French, Spanish both or neither भनेको 200 जना स्टुडेन्ट रहेछन्। त स्टुडेन्ट्सहरूले फ्रेन्च पढ्न पनि सक्छन्, स्पेनिस मात्रै पनि पढ्न सक्छन्, दुइटै पनि पढ्न सक्छन्, अथवा दुइटै पढ्दिन भन्दा पनि हुन्छ है, जे पनि गर्न पाइयो। त टोटल स्टुडेन्ट छन् 200, त म यहाँ एनयु भनेको 200 लेखिदिइहाल्छु। अब हेर यहाँ के भनेको छ,
यो क्वेसन मैले पनि बुझेको थिएन सर पहिला।
हेर यहाँ, just as many study both as study neither. अब के भनेको यो? Just as many study both as study neither. इङ्ग्लिसमा बुझेनौ, नेपालीमा पढ बुझिहाल्छौ। दुवै थरी अध्ययन गर्ने जति दुवै थरी अध्ययन नगर्ने छन् भनेको छ। दुइटै पढ्ने जति छन् नि, दुइटै नपढ्ने पनि त्यति नै छन्। भन्नुको मतलब इन्टरसेक्सन र कम्प्लिमेन्ट बराबरी छ भनेको क्या।
नम्बर अफ हो त्यही भयो।
त फ्रेन्च इन्टरसेक्सन अर्को स्पेनिस, यो र फ्रेन्च युनियन यसको कम्प्लिमेन्ट यो बराबरी छ, दुइटै पढ्ने र नपढ्ने बराबरी छ भनेर भन्यो है त। ल अब फेरि जाउँ अर्को, 1 quarter of those who study Spanish also study French. र के भनिराखेको छ, ध्यान दिएर बुझ। 1 क्वार्टर अफ those, quarter भनेको के हो मलाई त्यो भन त।
1/4।
हो ध्यान देऊ, पर्सेन्टेजमा क्वार्टर भनौँ भने 25% हुन्छ,
100को 4%।
चार भागको एक भाग। त पर्सेन्टेजमा भनौँ भने 25% हुन्छ, फ्र्याक्सनमा भनौँ भने 1/4 हुन्छ है त। त के भनिराखेको छ हेर क्वेसन सबै बुझ। 1 quarter of those who study Spanish also study French. हेर स्पेनिस पढ्ने जति छन् त्यसको 1 क्वार्टरले फ्रेन्च पनि पढ्छन् अरे। हेर है, स्पेनिस पढ्ने जति छन् नि त्यसको 1 क्वार्टरले फ्रेन्च पनि पढ्छन्। के दिएको होला भन त मलाई?
Number of S upon 4 F भनेको।
एनएफ भनेको नम्बर अफ एस अपन 4 भनेको
हजुर।
मिलेन,
सर नम्बर अफ त्यो के 1 by number of F equal to 1/4 into number of S होइन?
एउटै कुरा त हो।
नै क्वेसनले त्यही भन्ने हो नि त त्यही।
अब सुन ल, तिमीलाई बुझाउँछु म। हेर के भनेको, अब हेर तिमीले भनेको ल ठिकै छ, एक प्रकारले ठिक छ, तर यो रङ हो है, यो रङ चाहिँ रङ हो।
हजुर मैले त्यस्तै गरेको थिएँ सर नआएर अगाडि।
यहाँ हेर, यहाँ मानिलिउँ स्पेनिस पढ्ने कतिजना छन्?
100।
100जना छन्। स्पेनिस पढ्ने कतिजना छन्? 100जना छन् एक्जाम्पलको लागि। त के भनेको छ? 1 क्वार्टर, यसको 1 क्वार्टर भनेको कति हुन्छ? 25 हुन्छ।
25।
त स्पेनिस पढ्ने 100जना छन्, यो 100जना मध्ये 25 जनाले चाहिँ के पढ्छन् अरे? फ्रेन्च पनि पढ्छन् भनेको छ।
स्पेनिस फ्रेन्च पनि पढ्छन्।
भन्नुको मतलब यो 25 जना भनेको स्पेनिस र फ्रेन्च दुवै पढ्ने हो भन।
होइन। होइन।
सोच एकछिन, सोच है। स्पेनिस पढ्ने 100 जना छन्, यो 100 जना मध्ये 1 क्वार्टरले फ्रेन्च पनि पढ्छन्, अल्सो स्टडी फ्रेन्च, फ्रेन्च पनि पढ्छन्। भन्नुको मतलब यो 100 जनामा जो 25 जना छन् नि, यिनीहरूले फ्रेन्च पनि पढ्छन् भनेपछि स्पेनिस पनि पढ्छन् कि पढ्दैनन्?
स्पेनिस पढ्ने भएर पनि लेखेको थिएँ।
स्पेनिस पढ्ने हो अनि उनीहरूले फ्रेन्च पनि पढ्छन्।
दुवै पढ्छ।
भन्नुको मतलब चाहिँ एन स्पेनिस इन्टरसेक्सन फ्रेन्च भनेको 1 के अरे 25 हुन्छ कि हुँदैन?
हो।
हो नि होइन? कुरो बुझ्यो कि बुझेनौ तिमीहरूले? अलिक गहिरो छ है यहाँ, डिप
त्यही त, यो अलि गाह्रो छ सर यो।
ल्याङ्ग्वेज बुझ्नु पर्यो। स्पेनिस पढ्ने 1/4ले फ्रेन्च पनि पढ्छन् भनेको छ, फ्रेन्च पनि पढ्छन् क्या। त स्पेनिस पढ्ने जो 1/4 छन् उनीहरूले त स्पेनिस त पढेकै हो, उनीहरूले फ्रेन्च पनि पढ्छन्, मतलब दुवै पढ्छन् भनेको हो क्या। सो दुवै पढ्ने कति छन्? 1/4, 1/4 अफ स्पेनिस छन् भनेको यो दिएको हो क्या क्वेसनले। यो भनेको चाहिँ यो हो क्या, कुरो बुझ्यो नि? स्पेनिस पढ्ने 1 क्वार्टरले चाहिँ फ्रेन्च पनि पढ्छन् भन्नुको मतलब इन्टरसेक्सन चाहिँ 1 क्वार्टर अफ।
तर नम्बर अफ एस कसरी भयो फेरि यो दुइटैको इन्टरसेक्सन?
अनि यो कति आएको छ अरे यहाँ? यो 25 आएको तिमीले बुझ्यौ?
त्यो त बुझेँ।
एनएस बाई 4 गरेर त कति आउँछ?
स्पेनिस गर्ने छ भने त्यही हुन्छ।
100 बाई 25 4 नै आउँछ, ए के अरे 100 बाई 4 25 आउँछ।
अलि डाउटेबल छ सर यो।
छैन डाउटेबल, हल्का तिमीले नबुझेको मात्रै हो क्या त्यो क्वेसनलाई।
कन्टिन्यू गर्नु त।
स्पेनिस पढ्ने 1/4 चाहिँ यिनीहरूले चाहिँ हेर है, स्पेनिस पढ्ने 1/4ले फ्रेन्च पढ्छन् भनेर भनेको छैन क्या, फ्रेन्च पनि पढ्छन् भनेको छ क्या क्वेसनले।
अनि कमन भएर सर त्यो इन्टरसेक्सन भएको हो नि?
फ्रेन्च पनि कमन भएर त्यो 1 क्वार्टर भनेको त दुइटामा कमन हो नि त,
ए
त्यही भएर इन्टरसेक्सन भएको।
हजुर हजुर।
ल अब फेरि अर्को लाइनमा जाउँ। यहाँ हरेक लाइनमा एक एकवटा गुत्ती सल्झाउनुपर्छ। अब अर्को line, the total number who study French is 10 fewer than those who study Spanish only. हेर, स्पेनिस मात्रै पढ्ने जति छन् नि त्योभन्दा 10 जना कम छन् अरे फ्रेन्च पढ्ने। त स्पेनिस पढ्ने मात्रै जति छन् नि योभन्दा 10 कम, 10 कम भनेको -10 गऱ्यो भने के आउँछ?
N not of S minus 10।
यो भनेको फ्रेन्च पढ्ने आउने रहेछ। त हामीलाई के दिएको छ? फ्रेन्च पढ्ने भनेको स्पेनिस मात्रै पढ्ने भन्दा 10 कम छ। कुरा बुझ्यौ?
हजुर सर।
यी कुरा दिएको छ। ल
सर मैले बुझेन सर यो।
लास्टको बुझेनौ यो?
हो।
कुन बुझेनौ?
So N not S minus 10।
यहाँ
स्पेनिस मात्र पढ्ने भन्दा 10ले कम।
फ्रेन्च पढ्ने चाहिँ स्पेनिस मात्रै पढ्ने भन्दा 10 कम छन्। ल मानिलिउँ न, स्पेनिस मात्रै पढ्ने 100 के अरे 30 जना छन् अरे। ल स्पेनिस मात्रै पढ्ने 30 जना छन् भने, स्पेनिस मात्रै पढ्ने 30 जना छन् भने फ्रेन्च पढ्ने कतिजना हुन्छन् ल भन त? कतिजना हुन्छन्?
30 माइनस 10 हुन्छ त्यहाँ क्वेसनले भने।
10 जना कम हुन्छ भनेको छ नि त। 10 जना कम भनेपछि कतिजना भयो? 20 जना भएन?
20।
कसरी आयो 20?
30 माइनस 10।
त्यो क्वेसनले एकोर्डिङ टु क्वेसन।
हो, एनएफ भनेको के आयो? 20 भनेको 30 माइनस 10, 30 भनेको एन ओन्ली यस अनि -10 हो त, त्यही लेखेको त हो यहाँ।
तिसले कम हुन्छ भने।
सर तर फ्यु भनेको त बढी पनि हुन्छ त कुनै ठाउँमा।
आए कसरी हुन्छ यार?
10 जना कम छन्, 10 फ्युवर भनेर भनेको।
नाइ के इङ्ग्लिसमा के बढी भन्छ नि त।
त्यो त फ्यु भनेको त केही भन्न खोजेको हो नि त,
अँ, त्यही भएर कन्फ्युज भएर यो बढी हो जस्तो लाग्थ्यो।
होइन? 10 फ्युवर भने चाहिँ कम हो भन्ने कुरो बुझ्नु पऱ्यो। ल
हजुर।
अब जाउँ क्वेसनमा। ए कसकोमा यो जुन किरी कि के किरी गराइरहेछ है। Find the number of student who study both the language, A sorry, if the number of student who study both language be x. यदि दुइटै मनपर्ने चाहिँ यक्स भयो भने find the number of student who study Spanish only in terms of x. N only स्पेनिसलाई चाहिँ कति हुन्छ निकाल्नु भनेको छ ए नम्बरको क्वेसनमा। हेर है, यदि यफ इन्टरसेक्सन यस चाहिँ यक्स भयो भने यन अन्ली यस भनेको कति हुन्छ निकाल्नु भनेको छ। कुरो बुझ्यो?
यस सर।
यसलाई एक्सको टर्ममा निकाल्नु भनेको छ क्वेसन।
अब नम्बर अफ you minus उ गर्ने फर्मुला लाउने।
अब यसलाई एक्सको टर्ममा निकाल्नु पर्यो, यसको भ्यालु नै निकाल्नुपर्छ भन्ने छैन है यहाँ। Who study Spanish only in terms of x.
अँ, एक्सको टर्ममा।
ल अब हेरौँ, अब यक्सको टर्ममा निकालौँ है त। त हेर, यन यफ युनियन यसको कम्प्लिमेन्ट भनेको यन यफ इन्टरसेक्सन यस हुन्छ, क्वेसनमा दिएको छ।
हजुर सर।
यसको भ्यालु कति आयो? यक्स नै आयो।
हजुर।
ल यक्स नै आयो, एउटा यो भयो। अब हेर, now an only S भनेको NS minus NF intersection S हो कि होइन?
हजुर।
हो।
हजुर।
अनि इन्टरसेक्सनको भ्यालु एक्स दिएको छ, एनएसको भ्यालु दिएको छ। अब हेर यहाँ, यहाँबाट हेर,
1/4 इन्टरसेक्सन हुन्छ।
4 एनएफ इन्टरसेक्सन एस भनेको एनएस हुन्छ, हेर त हुन्छ,
हजुर सर, त्यो इन्टु हुन्छ त्यता गएर।
क्रस मल्टिप्लाई गरिदिएको त 4 NF intersection S minus F intersection S, यो भनेको 4 यक्स माइनस यक्स भनेको कति आयो?
अँ।
3 यक्स आयो। भयो कुराकानी मिलो?
भयो सर।
ल अर्को, find the value of x भनौँ, यक्सको भ्यालु निकाल्नु भनेको छ है। ल ए भेन डायग्राम बनाइदिउँ न, भेन डायग्राम बनाउनु भनेको छैन, बनाइदिउँ के फरक पर्यो। ल यहाँ यक्स, यो यक्स भयो, यो यहाँ 3 यक्स भयो, कम्प्लिमेन्ट पनि यक्स भयो। ए यो चाहिँ 3 यक्स है। फ्रेन्चको कति भयो? यो निकालौँ, एन ओन्ली एफ पनि निकालिदिउँ न। ल यो भनेको NF minus NF intersection S. NF भनेको क्वेसनमै दिएको छ, एन ओन्ली यस माइनस 10, त एन ओन्ली एस माइनस 10 अनि यो माइनस एफ इन्टरसेक्सन एस त छँदैछ। यो निकाल्यौँ 3 x, 3 x minus 10, यो यक्स, त यो आयो 2 एक्स माइनस 10, त यहाँ 2 एक्स माइनस 10 लेख्न पाइयो, पाइयो होइन? ल अब यहाँ हेर, from Venn diagram,
Venn diagram.
2x minus 10 plus x plus 3x plus x बराबर कति हुन्छ टोटल एनयु? कति आयो? 3 4 5 6 7, 7 x minus 10 बराबर एनयु भनेको 200, त 7 यक्स बराबर 210, यक्स बराबर कति आयो? 30 आयो। मतलब इन्टरसेक्सनको भ्यालु 30 आयो। यफ इन्टरसेक्सन यस भनेको 30 आयो। यन ओन्ली यफ भनेको 2 एक्स माइनस 10 छ, यो भनेको 2 इन्टु 30 माइनस 10, यो 50 आयो। यन ओन्ली यस भनेको 3 एक्स छ, यो 3 इन्टु 30 भनेको 90 आयो।
अनि N F union S complement भनेको यो यक्स नै छ, यो 30 आयो। सबै निकालियो है। सी नम्बर क्वेसनमा के भनेको छ? Find the value of x. यक्सको value निकाल्नु भनेको थियो। यक्सको भ्यालु त सीमा यक्स इक्वल टु 30 भइहाल्यो होइन। ए बी नम्बरमा भनेको रहेछ, बी नम्बरमा आयो। अब सी नम्बरमा जाउँ, के भनेको छ? Find the number of student who study French. French पढ्ने कति भनौँ, एनएफ भनेको कति भनौँ। एनएफ भनेको के हो? क्वेसनमै दिएको छ, एन ओन्ली यस माइनस 10 भनेर दिएको छ, अथवा फर्मुला आउँदा पनि भयो। यो भनेको 90 माइनस 10, यो कति आयो? 80 आयो। सक्यो एन्सर। डी नम्बरमा जाउँ। यहाँसम्म क्लियर छ नि होइन? यो कसकोमा जुनकिरी गराइराखेको छ, अफ गर न भन्छु। राणा श्रेष्ठले पनि अफ गर। ल अब डी नम्बर हेर सबले के भनेको छ? How many people in every 100 study French only. यहाँ चाहिँ युनिटरी मेथडको क्वेसन हो यो चाहिँ। के भनेको छ? हरेक 100 जनामा फ्रेन्च भाषा मात्रै मनपर्ने कतिजना हुन्छन् भनौँ। हरेक 100 जनामा फ्रेन्च भाषा मात्रै पढ्ने कतिजना? त यहाँ ध्यान दिएर हेर, टोटल कतिजना छन्? 200 जना छन्। टोटल कतिजना छन्? 200 जना। 200 जनामा फ्रेन्च मात्रै पढ्ने कतिजना छन् ल भन त?
100।
फ्रेन्च मात्र पढ्ने 50।
50। टोटल छन् 200। 200 जनामा फ्रेन्च मात्रै पढ्ने 50 छन्। त यहाँ हेर, in every 200 student, total भनेको 200 स्टुडेन्ट हो है। In every 200 student the students who study French only is कति? 50। टोटल 200 जना छन्, 200 जनामा 50 जनाले फ्रेन्च पढ्छन्, फ्रेन्च मात्रै पढ्छन्। अब सोधेको के हो क्वेसनमा? हरेक 100 जनामा कतिले पढ्छन् भनेको छ। हरेक 100 जनामा कति हुन्छ ल? In every 100 student the student who study French only is कति हुन्छ? 50 divided by 200 into 100। Unitary method लगाएको है। कति आउँछ यो? दुईटा जिरो दुईटा जिरो कटो, 50 बाई 2 भनेको 25 हुने रहेछ एन्सर। त हरेक 100 जनामा 25 जनाले चाहिँ फ्रेन्च मात्रै पढ्दा रहेछन् भनेर पत्ता लगाइयो। कुरो बुझ्यो? ल
सर यो फेरि एकचोटि।